हाई एभ्रिवान, अनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। र आज चाहिँ हामी जाँदैछौँ पाङमा। र हाम्रो यति बेला चाहिँ हाम्रो खाँदबारीमा तीन पोखरी मिनी महोत्सव भइरहेछ र सोही महोत्सवको लागि चाहिँ सुनिता नाना आउनुभएको थियो। अनि हामी चाहिँ आज नानालाई डुलाउन लाँदैछौँ। र सुरुमा चाहिँ हामी ब्याङखोला पुग्यौँ। ब्याङखोलामा रहेको रूपलामा तमु पार्कमा एकछिन बस्यौँ, फोटोहरू खिच्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी निस्किँदैछौँ पाङमाको लागि। अनि आज चाहिँ हामी उमङ दाई, जेबिन दाई, म अनि मेरो बहिनी र सुनिता नाना भएर डुल्दैछौँ। अनि खासमा चाहिँ आज हाम्रो बहिनीको बोर्डिङमा चाहिँ स्पोर्ट मिट थियो, तर ऊ चाहिँ स्पोर्ट मिट छोडेर हामीसँग अहिले डुल्न निस्किरहेछ। र यतिकैमा हामी चाहिँ आइपुगिसक्यौँ जितन दाईको घरमा। अनि हामीले जितन दाईलाई भेट्यौँ। र सुरुमा हामी चाहिँ बोटमै गएर टिपेरै खाने कुरा भयो, किनकि सुनिता नाना अनि उमङ दाईले पनि कहिले बोटबाट टिपेर फ्रेस ओरेन्ज खान पाएको छैनौँ भन्नुभयो। त्यहाँ भएकोले गर्दाखेरि चाहिँ हामी अनुभव गर्छौँ नि त भन्नुभयो। र हामी चाहिँ सुरुमा सुन्तलाको फेदमै पुग्यौँ। अनि नाना आफैले पनि सुन्तला टिप्नुभयो, अनि उमङ दाईले पनि आफै सुन्तला टिप्नुभयो। अनि हामी सबैजना भएर सुन्तला टिप्यौँ, खायौँ, फोटोहरू खिच्यौँ। र यतिकैमा मेरो आँखा चाहिँ यो टनेलमा पऱ्यो र यहाँनिर चाहिँ भर्खरै मात्रै यो काँक्राको नर्सरी सार्नु भएको रहेछ। अनि यतापट्टि चाहिँ टमाटरहरू लाउनु भएको रहेछ। र अहिलेको यो बजार भाउ टमाटरको यस्तो महँगी छ, यो महँगीमा पनि यस्तो राम्रो टमाटर फलाइरहनु भएको रहेछ दाइले। अनि यतिकैमा अब सुन्तलाहरू खायौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू पनि गऱ्यौँ। अनि टिपेर हामीलाई कोसेली पनि भन्नुभयो दाइले। अनि यति धेरै सुन्तला पनि टिप्यौँ, हामीले प्याक गऱ्यौँ झोलामा, 3-4 झोला सुन्तला पनि टिप्यौँ। अनि यहाँ चाहिँ उमङ दाइले सुन्तला टिपिदिँदै हुनुहुन्छ हामीलाई कोसेलीको लागि, किनकि हामी खाना चाहिँ खाएर यहीँ अघाइसकेको छौँ। खानुलाई चाहिँ अब घरमा लाने कोसेली भनेर हामीलाई टिपिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ हामी यहाँबाट निस्किने भयौँ र हामीसँग चाहिँ यहाँ जिल्ला दाइ पनि आउनुभएको थियो। अनि जिल्ला दाइले एकछिन जाउँ न त, भाउजूहरूलाई पनि भेटौँ भन्नुभयो र त्यहाँदेखि चाहिँ हामी जिल्ला दाइको घर पुग्यौँ। अनि भाउजूलाई भेट्यौँ। अनि यहाँनिर चटपटीहरू खायौँ, तातो पानीहरू खायौँ। त्यहाँदेखि चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको थियो। भाउजूले चाहिँ भरे हामीलाई रायो सागको बुके लिएर आउनुभएछ। हाम्रो सुनिता नाना चाहिँ भेजिटेरियन हो, अनि उहाँको लागि चाहिँ रायो साग लिएर आउनुभएछ। यस्तो राम्रो अहिलेको सिजनको साग, यस्तो मिठो साग छ। त्यहाँदेखि चाहिँ हामी भाउजूहरूलाई भेट्दै फोटो भिडियोहरू खिच्दै खिच्दै बिदा माग्दैछौँ भने अब चाहिँ भने मैले पनि भिडियोबाट बिदा माग्ने बेला भइसकेको छ। आजको मेरो मिनी भ्लग म यहीँ गर्छु। Bye bye.